निर्माण सामग्री उत्पादनकर्ता, निर्माण व्यवसायी तथा उपभोक्ताहरू आफूले खोजेको सामग्री एकै ठाउँमा पाएपछि उत्साहित देखिएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी दशौं नेपाल विल्डकन इन्टरनेश्नल एक्स्पोमा आफूले खोजेको सामग्री एकै ठाउँमा पाएपछि उत्साहित देखिएका हुन्। निर्माण कार्यमा उपयोग हुने सामग्री एकै ठाउँमा हेर्न पाउँदा व्यवसायी उत्साहित भएका हुन्।
व्यवसाय एकदम चलायमान भएको भए यहाँ धेरै तपाईँको मान्छेहरू एक्सपो हेर्न आउने थियो। यति राम्रो बनाइरहेको छ, यत्रो रेड कार्पेट विचार गरेको छ, तर पनि धेरै इक्विपमेन्टहरू धेरै आउन सकिरहेको छैन। के कारणले आउन सकेको छैन भने कन्स्ट्रक्सन इन्डस्ट्री अहिले चाहिँ अलि शिथिलमा छ, त्यो कारणले गर्दाखेरि आउन सकेको छैन।
कन्स्ट्रक्सन रिलेटेड भएको कारणले गर्दाखेरि हामीले चाहिँ जति नै यो नेपालको कन्स्ट्रक्सन रिलेटेड छ नि, त्यसमा चाहिँ इक्विपमेन्टहरूमा लाग्ने, टिप्परहरूमा लाग्ने भएको भएर चाहिँ हामीले यो टायरहरूलाई यहाँ प्रेजेन्ट गरिरहेको छौँ। हाम्रो राम्रो फिडब्याक पाइरहेको छौँ, कस्टमरहरू आइराख्नु भएको छ, हाम्रो ब्रान्ड प्रमोसन राम्रो भइरहेको छ यहाँबाट।
निर्माण व्यवसाय चलायमान नहुँदा प्रदर्शनीमा अवलोकनकर्ताको कमी भएको सरोकारवालाको भनाइ छ। निर्माण व्यवसाय सम्बन्धी उपकरणहरूमा लाग्ने टाइलको प्रदर्शनीमा उपभोक्ताबाट राम्रो प्रतिक्रिया पाएको सहभागी बताउँछन्।
हाम्रो नेपालमा चाहिँ कन्स्ट्रक्सन अलिकति स्लो भएको कारण चाहिँ एक त फाइनेन्सियल हो, ब्याङ्किङहरूले चाहिँ फाइनेन्स गर्दैन। अर्को कुरा नेपालको चाहिँ सिचुएसन हाम्रो यो अहिले जुन पोलिटिकली सिनारियो राम्रो छैन, त्यो कारणले पनि हो। अब हरेक बिजनेसमा चाहिँ अहिले राम्रो छैन, त्यो कारणले गर्दा मान्छे घर बनाउनु अलिक कमै छ।
सबै प्रडक्टहरूको चाहिँ पहुँच हुँदैन, कसैलाई के प्रडक्ट चाहिरहेको हुन्छ थाहा हुँदैन कि। अब भनौँ योभन्दा 5-6 वर्ष अगाडि के प्रडक्ट लिनु पर्यो भने धेरै गाह्रो हुन्छ, कहाँ खोज्ने, बाहिर गएर खोज्ने त्यस्तो सक्षम हुँदैन, गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ यो एक्जिबिसनले चाहिँ के प्रडक्ट आइरहेछ, नयाँ के प्रडक्ट भइरहेको छ भनेर इजिली थाहा हुन्छ कि।
प्रत्येक वर्ष नयाँ नयाँ उपकरणहरू आइरहेकाले प्रदर्शनीमा विभिन्न कम्पनीहरूसँग उत्पादित सामग्रीहरूका बारेमा बुझ्न अवसर दिएको छ। एक्स्पोमा पुगेका अवलोकनकर्ता तथा उपभोक्ताहरूले प्रदर्शनीमा राखिएका सामग्रीबारे राम्रो जानकारी हासिल भएको बताएका छन्। उत्पादित सामग्रीहरू बजारबाट खरिद गर्न तथा मूल्यमा नझुकिन प्रदर्शनीले सहयोग पुगेको उनीहरूको भनाइ छ।